नमस्ते दर्शकवृन्द, आज प्रजातान्त्रिक योद्धा राष्ट्रिय विभूति स्वर्गीय भिमबहादुर तामाङको स्मृतिको दिन स्वयम्भू उहाँको समाधि स्थल परिसरमा लामा गुरु शुभचिन्तक उहाँ आबद्ध नेपाली कांग्रेसकामा आबद्ध पार्टीका साथीहरू सीमित रूपमा भेला भएर यहाँ उहाँलाई सम्झिने, उहाँको बानीहरूलाई स्मरण गर्ने कामहरू चल्दैछ। मङ्सिर 15, मङ्सिर 16 गते 2069 साल मङ्सिर 16 गते उहाँको असामयिक अवसान भएको थियो। आज 13औं स्मृति दिवसको दिन यस स्मृति प्रतिष्ठानको प्राङ्गणमा शुभेच्छुक दिगबहादुर तामाङज्यू, शुभेच्छुक फुर्बो लामा, शुभेच्छुक अथवा पुत्र दीपक पाखरिन, शुभेच्छुक सोनम लामा, काभ्रेबाट हिमाल भाइ, अन्य साथी कृपाश्वर गोले र लामा गुरुहरूको उपस्थितिमा आज 13औं पुण्यतिथि भिमबहादुर दाईलाई, भिमबहादुर तामाङलाई स्मरण गर्ने दिनको रूपमा आज यहाँ पूजापाठ विशेष बौद्ध परम्परा, बौद्ध धर्म परम्परा अनुरूप सम्झिने काम उहाँको समाधि स्थल र स्मृतिको कार्यालय प्राङ्गणमा भेला भएर यहाँ मनाउने कामहरू भइरहेको छ। त्यस्तै उहाँ आबद्ध नेपाली कांग्रेस पार्टीका साथीहरूले नेपाली कांग्रेसका पार्टी कार्यालय, विभिन्न पार्टी कार्यालय जिल्लाहरूमा लगायत सबै ठाउँमा उहाँलाई आजको दिन सम्झिने कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ। त्यसैले उहाँले लामो समय प्रजातन्त्रमा ल्याउनको लागि र यो नेपाललाई समृद्ध, सम्पन्न र अधिकार सम्पन्न बनाउनको लागि उहाँले जीवनभर लडाईँ लड्नुभयो। उहाँले जुन किसिमले आफ्नो त्यति लामो भौतिक शरीर जीवन यो नेपाली जनता, नेपाल देशको मुक्तिको लागि योगदान दिनुभयो। त्यसैले नेपाल सरकारले उहाँलाई एक प्रजातान्त्रिक योद्धा र विभूतिको रूपमा सम्झिने एउटा सम्झाउने एउटा थलो बनाइएको छ। त्यसको लागि उहाँको योगदानको कदर गर्दै नेपाल सरकारले पनि आफ्नै हिसाबले उहाँलाई आफ्नो सम्मान गर्नुभएको छ। त्यही अनुरूप विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रम गरेर आजको दिन 13औं स्मृति दिवस मनाइरहेको छ। उहाँको भिमबहादुर तामाङको जन्मथलो दोलखा जिल्ला दोलखा जिल्लाको तामाकोशी गाउँपालिका, अहिलेको तामाकोशी गाउँपालिका जुलेमा उहाँ 1990 सालमा, विक्रम सम्वत 1990 सालमा जन्मिनुभयो दोलखामा। उहाँको शिक्षा भारतको बनारसबाट उहाँले शिक्षा हासिल गर्नुभयो। लामो समय उहाँ शैक्षिक क्षेत्रमा पनि एउटा शिक्षकको रूपमा पनि उहाँले काम गर्नुभयो। त्यस्तै दोलखा लगायत विभिन्न नेपाल अधिराज्यका जिल्लाहरूमा उहाँले त्यत्तिकै रूपमा शिक्षा फैलाउनुभयो। साथसाथै जनमुक्ति सेनामा आबद्ध भएर पनि उहाँले 7 सालको क्रान्तिमा, 7 सालको प्रजातान्त्रिक अभियानमा उहाँ एउटा योद्धा भएर सहभागी भएर बीपी कोइराला, सुवर्ण शमशेर सँगसँगै उहाँले प्रजातान्त्रिक योगदान दिनुभयो। त्यसको साथसाथै 2017 सालपछिको पञ्चायती व्यवस्थामा पनि उहाँले ठुलो योगदान दिनुभयो र त्यसका साथसाथै 62-63को आन्दोलनमा पनि उहाँको सशक्त सहभागिताले एउटा यो नेपाल अहिलेको यो आधुनिक राजनीतिक जुन परिवेशमा गइरहेको छ त्यसको लागि उहाँको ठुलो योगदान रहेको थियो। संविधान सभाको निर्वाचनमा ताका पनि उहाँले आफ्नो किसिमले राम्रो किसिमको सहभागिता जनाउनु भएको थियो र लामो समय यो नेपालमा पहिलो संविधान सभाको निर्वाचनले संविधान दिन नसक्दै गर्दा जुन बेला दोस्रो संविधान सभाको निर्वाचन भयो, त्यो दोस्रो संविधान सभाको निर्वाचन ताकाको निर्वाचनले एउटा राजनीतिक निकास दियो। त्यो राजनीतिक निकास कसरी दियो भन्दा उहाँले एउटा पहिलो निर्वाचन, पहिलो संविधान सभाको निर्वाचनको ताकाको विभिन्न सभा भेला विचारको गोष्ठीहरूमा पनि उहाँले एउटा भनाइ, उहाँको एउटा जुन बानी द्वन्द्व मेटिने पहिचान पनि भेटिने कारणले मात्रै त्यो अभिप्रायले मात्रै नेपालमा संविधान निर्माण हुन सक्छ। हरेक जात जातिको आफ्नो पहिचान पनि स्थापित हुन सक्छ र त्यो चरम 64को निर्वाचन पछाडिको जुन संविधान बन्न सकेको थिएन, विभिन्न जातीय द्वन्द्वहरूको मधेसी आन्दोलन, मधेस आन्दोलन लगायत सम्पूर्ण कुराहरू चलिरहेको थियो। त्यो बेला त्यो बखत उहाँले एउटा निकास दिनुभएको थियो। त्यो निकास द्वन्द्व मेटिने पहिचान भेटिने भन्ने निकास थियो। त्यो निकासमा टेकेर उहाँले 70को निर्वाचनमा त उहाँ भाग लिनलाई सकेन, किनकि उहाँको असामयिक देहावसान भयो। तर त्यही उहाँको भनाइलाई टेकेर देश एउटा निश्चित 70को निर्वाचन पछाडि संविधान प्राप्त गर्न सफल भयो। त्यससाथै उहाँको यो त्यो बानी अहिले पनि त्यतिकै महत्त्वपूर्ण छ, किनकि यो भदौ 24, 23 र 24 को जुन आन्दोलन चल्यो, उहाँ एउटा साधकी विचारको नेता हुनुहुन्थ्यो। उहाँको साधकी विचारको नेता अनुरूप भएकै कारणले त्यो अनुसार उहाँको विचार अनुसार उहाँको जुन किसिमको एउटा राजनीतिक सादगी राजनेताको रूपमा उहाँले आफ्नो पहिचान बनाएको थियो, त्यही अनुरूपको भ्रष्टाचाररहित एउटा समाज निर्माणको लागि, देश निर्माणको लागि जुन योगदान थियो त्यो अनुरूप नगएको कारणले भदौ 23, 62, 30 के अरे भदौ 23 र 24 को जुन आन्दोलन भयो त्यो पनि उहाँको भावना अनुरूप नभएकै कारणले भएको हामी नेपाली कांग्रेसले मानेका छौँ। त्यसैले अहिले आज यो भिमबहादुर तामाङलाई 13औं स्मृतिलाई सम्झिने क्रममा आज नेपाली कांग्रेसका पुराना नेता रामेछाप जिल्ला दोरम्बा गाउँपालिकाको पूर्व महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि आदरणीय नेता दिगबहादुर तामाङको प्रमुख आतिथ्यमा जुन आज 2082 साल मङ्सिर 16 गते भिमबहादुर तामाङको लाई 13औं स्मृतिमा सम्झिने एउटा कार्यक्रम भएको छ। यो एक एकदम अवर्णनीय अतुलनीय कार्यक्रम छ, जो प्रमुख अतिथि उहाँ दिगबहादुर तामाङ धेरै लामो राजनीतिक अगुवाई हुनुहुन्छ। उहाँले आजको यो सम्पूर्ण भिमबहादुर दाईलाई सम्झिने व्यवस्थापनमा उहाँको प्रमुख आतिथ्यमा काम पूजा आज स्मृति उहाँको विचारहरूलाई सम्झिने, उहाँलाई सम्झाउने, सम्झिने एउटा महत्त्वपूर्ण काम भएको छ। त्यसको लागि यो भिमबहादुर तामाङको यो समाधि स्थलमा जम्मा भएर यसरी उहाँलाई स्मरण गर्दै हुनुहुँदा कसरी सम्झिनु भइरहेको छ?
उहाँको बारेमा हामीले धेरै भन्नु अब अपारै छ। उहाँको स्मरण हामीले सधैँ बिर्सिनु हुँदैन। उहाँको आदर्श र उहाँको मान्यतालाई
हजुर
हामीले स्मरण गरेर गयो भने नेपाली कांग्रेसको भविष्य ठुलो हुनेछ।
हजुर
यो कुरामा हामी नेपाली कांग्रेस पार्टीले पनि मनन गर्नुपर्ने थियो। त्यो अहिलेसम्म भिमबहादुरले अलिक बिर्स्यो कि जस्तो मलाई लाग्छ।
हजुर
पार्टीले बिर्सिनु नहुने कुरो थियो।
हजुर
यस्तो महान नेतालाई उहाँको आज यस्तो स्मृतिलाई पार्टीले एउटा सम्झना गर्नुपर्थ्यो।
हजुर
त्यो सम्झना नगरेरमा हामीहरू दुखी छ।
हजुर।
तैपनि पार्टीले स्मरण गर्दै जाओस् भन्ने म यो आज यो अनुरोध आग्रह गर्दछु र उहाँको चिर शान्तिको कामना गर्दै म यहाँ चाहन्छु।
यसरी काममा पनि उहाँको विचार चाहिँ कालान्तरसम्म चाहिँ उपयुक्त छ भन्ने कुरो तपाईँलाई लाग्छ होइन?
उहाँको त के भन्ने, उहाँको भनेर साथै छैन। उहाँको विचारलाई त अपार हो उहाँको विचार।
हजुर।
त्यस्तो किसिमको अपार विचार भएको हाम्रो पार्टीमा सबभन्दा आज अग्रज उहाँ नै हुनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ।
त्यस्तै गरेर तपाईँ फुर्बलामा त भिमबहादुर दाईसँग धेरै, भिमबहादुर तामाङसँग धेरै भन्ने कुराहरू पनि हामीले सुनिरहेको थियौँ। कसरी आजको दिन कसरी सम्झिनुहुन्छ तपाईँ भिमबहादुर तामाङलाई?
अब भिमबहादुर दाईको हामीले नसम्झिकन बस्नु त बिल्कुलै सक्दिनँ।
हजुर,
उहाँको अहिले 13औं स्मृति दिवसमा हामी आज हाम्रो चाहिँ रामेछापको नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति, पूर्व कार्यवाहक सभापति टिकबहादुर योन्जनको प्रमुख अतिथिमा हामी यहाँ चाहिँ मार्मे मण्डल गरेर उहाँको चाहिँ स्मृति दिवस हामी मनाउँदैछौँ। हामीले तामझाम गरेर भिड जम्मा गरेर मात्रै उहाँको शान्ति, उहाँको आत्माले शान्ति पाउँछ भन्ने छैन। हाम्रो सच्चा आत्माले हामीले यसरी लामा गुरुहरू लिएर यसरी नै एउटा चाहिँ मार्मे मलम गरेर उहाँलाई सधैँ वर्षै पछि हामीले यस्तो गर्नु पाऊँ भन्ने कुरा चाहिँ म उहाँ कामना गर्दछु। र अन्तमा उहाँको यो चाहिँ यो 13औं स्मृति दिवसमा उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु।
हस्, धन्यवाद। त्यस्तै गरेर अहिले नजिकैको उहाँको चाहिँ पुत्र भिमबहादुर तामाङको पुत्र यहाँ चाहिँ अहिले यहाँ पूजामा हुनुहुन्छ। तपाईँ आफ्नो बुवालाई अथवा यो नेता अथवा बुवा कसरी सम्झिनुहुन्छ? नेता हो, नेताको रूपमा सम्झिनुहुन्छ अथवा आफ्नो बाबाको रूपमा सम्झिनुहुन्छ, कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले?
म बाबाको रूपमै सम्झिन्छु। उहाँले चाहिँ नि देवलोकमा शान्तिसँग उहाँले शान्तिको बाटो पाओस् र उहाँले जुन चिताउनु भएको छ आफ्नो यो प्रजातान्त्रिक तन्त्रको विकास र जनताको कल्याणको लागि अब नयाँ नयाँ आयामहरू पनि आइरहेको छ। त्यो उहाँको चाहिँ नि सपना अनुसार नै भइरहेको छ जस्तो लागेको छ। त्यसैले यसमा चाहिँ अझ सुदृढ होस्, उहाँको आत्माले चिर शान्ति पाओस् शान्तिकै लागि। र मलाई त आजको दिन त सधैँ सम्झिँदा अब साह्रै दुःखदायी लाग्छ, आफ्नो घरको अब गार्जेन नै आफूले मिस गर्दाखेरि। त्यसैले आजको दिन विशेष मेरो लागि साह्रै दुःखदायी दिन हो। त्यसैले उहाँको आत्माले शान्ति होस्, उहाँलाई वैकुण्ठ धाम भनौँ या देवलोक भनौँ या हाम्रो चाहिँ नि अमिताभ देवको अमिदेवको सिंहखाममा उहाँको चाहिँ नि बास होस् भन्ने म चाहन्छु। जे होस् उहाँ बास पनि किनभने उहाँमा उदार र सेवा भावना र जहिले पनि अब मानव कल्याणमा हुनुहुने, जहिले पनि उहाँ चाहिँ नि त्यो बाटो समात्नु हुनेले उहाँ धार्मिक मान्छेलाई र सेवा जहिले पनि जनताको गरिरहने मान्छे र प्राणी मात्रको कल्याण गर्ने उहाँको कल्याणै होस्, कल्याण होस्।
अनि त्यस्तै तपाईँलाई यहाँ सुन्नु न, जस्तै अब तपाईँलाई भिमबहादुर तामाङ एक अब राष्ट्रिय स्तरको राजनेताको रूपमा स्थापित हुनुभयो, योगदान दिनुभयो राष्ट्रको लागि। त्यो अवस्थामा तपाईँलाई यसरी एउटा दुई चारजना मात्रै जम्मा भएर स्मृति मनाउँदै गर्दा चाहिँ तपाईँलाई के अब यो देशले यो राष्ट्रले पनि के गरिदियोस् जस्तो लाग्छ?
यो होइन,
अलि व्यापक गरिदियोस्, अलि भइदियोस् भन्ने जस्तो तपाईँ सोच्नु हुँदैन?
मैले उहाँको चिताएको कुरा पुगोस्, उहाँले दिएको फिलोसफी र बुद्धको फिलोसफी करिब करिब मिल्छ, त्यसैले अब जहिले पनि राम्रो होस् भन्ने चाहन्छु मैले।
भिमबहादुर तामाङलाई कसरी सम्झिनुहुन्छ?
सानै कार्यक्रम भनेको यो
होइन, सर्वप्रथम त म आदरणीय मेरो भिमबहादुर दाईप्रति उहाँ चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
दिमागलाई गलबल पारिदियो, दिमागलाई गलबल पारिदियो
उहाँको विषयमा अब मैले के बोल्न सकिन्छ र? अब भिमबहादुर दाई भनेको अब चाहिँ सादगी जीवन होइन, सरल,
मलाई चाहिँ
भिडभाड मात्रै गरेर उहाँको आत्माले सन्तुष्ट पाउँदैन, मनले गर्नु पर्यो।
अब चाहिँ देश विदेशको सम्पूर्ण कुराहरूको ज्ञाता। अब उहाँले चाहिँ जीवन नै उहाँले चाहिँ र पार्टी मार्फत चाहिँ अब देशको लागि चाहिँ समर्पित गर्नुभएको व्यक्ति हो।
मनन हाम्रो परम्परा अनुसार
तर उहाँलाई वास्तवमा चाहिँ पार्टीले उहाँलाई चाहिँ राम्रोसँग चिन्न सकेन होइन। अनि उहाँको चाहिँ आज चाहिँ हामीलाई चाहिँ एकदम आज उहाँ स्वर्गमा होला, तर हामीलाई चाहिँ यो देशले चाहिँ उहाँको अभाव खड्किएको महसुस गरेको छु मैले।
हस्, धन्यवाद। भिमबहादुर दाईप्रति, भिमबहादुर तामाङप्रति जुन किसिमले आज श्रद्धा सुमन व्यक्त भएको छ, उहाँको योगदान सदा सदा स्मरण योग्य हुँदैछ भन्दै भिमबहादुर तामाङप्रति हार्दिक श्रद्धा सुमन साथ आजको यो स्मृतिबाट हामीले सम्झिन पायौँ सक्यौँ भन्दै सबै भिमबहादुर तामाङले अगालेको बाटोमा हिँड्न सक्यो भने मात्रै यो देशको समृद्धि सम्पन्न र सम्पन्न समुन्नत हुनेछ र जेन्जी भावना पनि त्यही अनुरूपले को जेन्जी भावना अनुरूपको चाहेको पुग्नेछ भन्ने कुराहरू भन्दै उहाँप्रति हार्दिक श्रद्धा सुमन भन्न चाहन्छु, व्यक्त गर्दछु।